त्यहाँ सुतिरहेको देख्न सक्नुहुन्छ यहाँ बिरामी परेर होइन। कतिले भ्लगमा सानो सानो कुरा पनि किन हाल्छ जस्तो लाग्छ होला, कमेन्ट त आएको छैन, आउन सक्छ, त्यो भएर पहिल्यै जानकारीको लागि यो भिडियो बनाउँदैछु। विशेष गरी कसै साथमा हेर्दा सात क्लास पढ्ने कति सानो मान्छे लाग्यो पानीपुरी। अब यहाँ पानीपुरी दिपक चटपटे पानीपुरी पसल बन्द हुन लाग्छ भन्ने थाहा पायो है, कस्तो लाग्छ थाहा पाउँदाखेरि?
हजुर मिठो बनाउनुहुन्छ त्यही भएर।
Thank you. अब बिस्तारै नौमुले बाई बाई हुन्छ होइन। सुख दुःख जस्तो सुकै परिस्थितिमा साथ दिने भन्ने बाचा गरेको थियो होला नि डेटिङ गर्दाखेरि।
सुरु गरौँ।
हेलो, शुभ बिहानी, शुभ प्रभात सबैजनालाई, गुड मर्निङ। आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूको बिहानको सुरुवात कसरी हुँदैछ? म चाहिँ टक्क कफी खाएर सुरु गर्दैछु साथीहरू। यो चाहिँ लोकल आफ्नै अर्ग्यानिक भैँसीको त होइन, यो बनी बनाऊ कफी खाँदैछु है त साथीहरू। तपाईँहरू महँगो महँगो दुध किनेर खाँदै हुनुहुन्छ होला, म यो सामान्य खाँदैछु है त। मिठो छ साथीहरू। धेरै पछि डेली भ्लग बनाएको छु साथीहरू। आज के कस्तो हुन्छ, बबालै हुन्छ, फरक हुन्छ, डिफ्रेन्ट खालको हुन्छ, कृपया अन्तिमसम्म हेर्नु होला। सङ्गीता अलिक सन्चो छैन, रुगाखोकी लागेको छ। चिसो मौसम परिवर्तनशील भएको हुँदा सबैजना एकदम सेफ रहनु होला होइन। न्यानो न्यानो लुगा लगाउनु होला, मैले त लगाएको छैन, टिकाको लाग्छ। म प्रायः त हुँदैन भन्दै अब चिसोमा पनि पातलो पातलो लुगा त नलाउनु होला। आजको भ्लगमा तपाईँहरू सबैजनाले एकदम स्वागत छ है त। र म के गर्दैछु भन्ने कुरा देखाउन गइरहेको छु है त अहिले। र फाइनली यहाँ अहिले म दाँत होइन दाल सिटी हानिसकेर अब टक्क दाल खाना बनाउने छु साथीहरू। यो दिल्ली राम हो के दाइ नामले उहाँको अनुकरण गर्ने प्रयास गर्थेँ आज चाहिँ प्रायः। नमस्कार नमस्कार सबैजनालाई शुभ प्रभात। तपाईँहरूको बिहानीको सुरुवात कसरी भयो? मेरो चाहिँ यसरी भयो भनेर होइन, एउटा थालमा विभिन्न कुराहरू लिएर उहाँले प्रस्तुत गर्नुहुन्थ्यो र मैले पनि त गर्दिनँ, अरू थुप्रैले गर्नुभएको छ, मलाई आउँदैन पनि क्या। तपाईँहरू दिन कसरी बित्दैछ? मेरो दिपक 909 युट्युब च्यानलमा कसले भिजिट गर्नुभएको छ होइन, कसले हेर्नुभएको छ, कृपया लाइक सेयर गर्नु होला है साथीहरू। कमेन्ट गर्नु होला क्या मेरो भिडियो कस्तो लाग्छ। प्राय मेरो च्यानलमा चाहिँ सब्सक्राइब छिटो के भन्छ 1K complete भयो भने भ्युज चाहिँ एकदम कम आउँछ र त्यसमा म दुःखी छु। र युट्युबले के भन्छ भन्दाखेरि यस्तै बेला प्राय युट्युबरहरू थुप्रै च्यानल खोलेकाहरूले आत्तिने, अर्थात् अब त छोडिदिन्छु म, युट्युब छोडिदिन्छु म, यहाँसम्म यस्तो सङ्घर्ष त गरियो खै केही पाइएन भनेर थुप्रैले दुःख दुखेसो पोख्नुहुन्छ, अर्थात् युट्युबै छोड्नुहुन्छ। युट्युबको सजेसन के हो भन्दा हामीले यही बेलामा अझ धेरै मेहनत गर्नुपर्छ भनेर भन्छ। यदि अब सब्सक्राइब त पुग्यो होइन, मेन कुरा सब्सक्राइब पुग्यो होइन, हामीलाई अब अर्को चाहिने भनेको 4K watch time हो, 4000 घन्टा हेरिएको समय पुग्नुपर्छ र त्यो मेरोमा पुगेको छैन। कहिलेकाहीँ त मलाई पनि अलि के भन्छ ब्याड फिल त हुन्छ नै, तर पनि म एकदम टु बी कन्टिन्यू लागिरहेको छु। हेरौँ 4K complete भइसकेपछि मेरो च्यानल अप्लाई गर्छु, मोनिटाइजेसन सक्सेस भयो भने त्यसपछि के हुन्छ, त्यसपछि चाहिँ डिसिसन म आफैले गर्नेछु साथीहरू। र सबैजना अब कसैको टेक्निकल च्यानल होला, कसैको कुकिङ होला, कसैको भ्लग नै होला, अथवा कसैको हरेक कुरा होला होइन। क्याटेगोरी अनुसार च्यानलको क्याटेगोरी सबैसँग एउटै त हुँदैन, र जुन च्यानल भए पनि स्ट्रगल गर्नै पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो क्या।
कन्सिस्टेन्सी भयो भने, स्थिरता भयो भने केही न केही लाभ हुन्छ। भनिन्छ धैर्यको फल, प्रतीक्षाको फल मिठो हुन्छ भनेर। कस्तो लाग्छ तपाईँहरूलाई? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला है साथीहरू। मेरो भिडियोहरूमा अहिले साँच्चै भ्यू चाहिँ एकदम कम आउँछ कि भ्युज होइन, त्यसले गर्दा कहिलेकाहीँ साँच्चै स्याड फिल त हुन्छ नै, तर पनि अभ्यास जारी छ साथीहरू, प्रयास जारी छ है त। के तपाईँहरू पनि म जस्तै निराश हुनुहुन्छ, भ्युज आउँदैन, 4K watch time पुगेको छैन भनेर निराश नहुनु होला। मैले त्यस विषयमा बताउन त गइरहेको छैन, तर पनि त्यसमा लागिरहनको लागि अघि भने जस्तै युट्युबले प्रोत्साहन सजेसन दिन्छ, लागिरहनुपर्छ, मेहनत गरिरहनुपर्छ, प्रयास खेर जानेछ होला है। ल खाएँ ल, कफी खानेहरू त्योमा तपाईँहरूमध्ये मेरो च्यानलमा फुल भिडियो हेर्नेहरू को को हुनुहुन्छ कृपया कमेन्ट गर्नु है त। नकाटेर सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नेहरू को को हुनुहुन्छ कृपया कमेन्ट गर्नु है।
हेलो गाइजहरू, फाइनल्ली धेरै पछि छतमा आएँ म। खाना खाइसक्यौँ सङ्गीता र मैले। सङ्गीताले थोरै खाएँ किनभने बिरामी छन्। अब आज बुधबार हो, बुधबारमा चाहिँ मेरो काम हाफ हुन्छ, 3:30 बजेसम्म अथवा त्योभन्दा अगाडि नै बन्द गर्नुपर्छ। आज विद्यार्थीहरू आउँछन्, त्यसैले 3:30 बजेभन्दा अगाडि आज काम बन्द गर्ने हो। काम त्यही चटपटे पानीपुरी है त साथीहरू, सानो काम तर बेस्ट लाइफ। सङ्गीता त्यहाँ सुतिरहेको देख्न सक्नुहुन्छ, यहाँ बिरामी परेर होइन, टक्क घाममा पसिना झिकाऊ भनेको कि सङ्गीताले, घाम लागिरहेको छ टक्क लगाएर म चाहिँ कामतिर लाग्छु होइन। टक्कसँगले तल नुहाउँदै हुनुहुन्छ एकजना दाइले। ल फेरि भेटौँला अर्को क्लिप्समा है। कतिले भ्लगमा सानो सानो कुरा पनि किन हाल्छ जस्तो लाग्छ होला, कमेन्ट त आएको छैन, आउन सक्छ, त्यही भएर पहिल्यै जानकारीको लागि भिडियो बनाउँदैछु। विशेष गरी कसै कसैलाई चाहिँ पारिवारिक सम्बन्धी कुराहरू अथवा अरू अरू कुनै पनि के हुन्छ नि, अब यो त अब सिचुएसन अनुसार झ्याप्पै भइदिन्छ होइन, कहिलेकाहीँ अब त्यही सानो कुराहरू। भ्लग के हो त? भ्लगमा हामीले यो गर्छु त्यो गर्छु यस्तो छ उस्तो छ भनेर देखाउने कुरा हो। त्यसैले भ्लगमा हामीले देखाउनै नमिल्ने कुरा त देखाउँदैनौँ। अब कतिपय कुराहरू चाहिँ देखाउने कि नदेखाउने त्यो हाम्रो हातको कुरा हो, सरी। त्यसैले हामीले हाम्रो लाइफ स्टाइलका भ्लगहरू आधारित छ। त्यसैले हाम्रो यो भ्लगमा कतिपय कुराहरू तपाईँहरूलाई मन पर्दैन भने कृपया कमेन्ट गर्नुहोस्, के कुरा मन पर्दैन हामी सल्लाह विचार गरेर छाँटकाट गरौँला होइन। अनि कस्ता भिडियोहरू कस्तो भागहरू मनपर्छ कमेन्ट गर्नुहोस् होइन। अहिले चाहिँ मेरो च्यानल 1K plus भइसक्यो सब्सक्राइबर, तर भ्युज आउँदैन, त्यसले गर्दा अलि मन खिन्न भएको छ। कृपया भिडियो हेरिदिनु होला, हेर्नुभएको छैन भने हेर्नुहोस्, अनि नहेर्नुभएका आफन्त साथीभाइहरूलाई कृपया सेयर गर्नुहोस् साथीहरू। फेसबुकमा, टिकटकमा जेमा सेयर गर्नुहुन्छ गर्नुहोस्, जसले लाइफ स्टाइलका भ्लग भिडियोहरू हेर्न मन पराउनुहुन्छ उहाँहरूलाई दिन सक्नुहुन्छ है त। ल फेरि भेटौँला है हामी अर्को। अब म कामको लागि सामान तयार पार्नुपर्छ, एउटा कता गयो बाहिर छ, त्यो झोलामा सामान तयारी गर्नुपर्छ। त्यो झोला सपिङ ब्याग रहेको छ। यो सपिङ ब्यागमा अब सामान हालेर टक्कसँगले पसल गइन्छ 3:30 बजे 3 बजेसम्मको लागि। नौमैलीमा अहिले व्यापार स्यापार केही छैन साथीहरू, त्यही भएर पनि कहिलेकाहीँ व्यापार छोडिदिउँ जस्तो लाग्छ। पसल खासै चल्दैन साथीहरू, के हुन्छ हेरौँ। अब आधा उमेर गइगयो, आधा उमेर बाँकी छ, आधा उमेरसम्म केही गर्न सकिएको छैन। आफूसँगका साथीहरूले कतिपय आफूभन्दा कम उमेरका भाइहरूले लाइफ बनाइसके, अब अरूले बनाए आफूले पनि बनाउनै पर्छ भन्ने त त्यस्तो नियम त छैन। र एउटा हुन्छ नि फिलिङ क्या, एउटा महसुस त्यो हुने रहेछ। केही छैन। अब हामीले के सिकेको भन्दाखेरि आफूसित जे छ त्यहीमा सन्तुष्ट हुनुपर्छ भन्ने कुरा सिकेको छु। अरूको नक्कल गर्न खोज्यो भने त दुनियाँले के भन्छ भन्छ, उनीहरूको कुरा सुन्ने त होइन, होइन। जे भए पनि आफ्नो लाइफमा नि ह्याप्पी हुनुपर्छ क्या, खुसी सन्तुष्ट हुन सिक्नुपर्छ। यो चाहियो त्यो चाहियो भन्ने मान्छेहरू त कति छ कति होइन। आजको यो भिडियो चाहिँ एकदम नलेज खालको पनि छ। प्रत्येक भिडियोमा कुनै न कुनै नलेज खालका भिडियोहरू पनि हुन्छन्, त्यसैले भिडियो एकदम बिना स्किप हेर्नुभयो भने तपाईँले कुनै कुनै एकदम तपाईँको जीवनमै लागु हुने कुराहरू पनि पाउन सक्नुहुन्छ यो Deepak 909 YouTube च्यानलमा है। सो अब म चटपटे पानीपुरीको लागि सामान हालेर जान्छु है। अनि साथीहरू हामी अब एक हप्तापछि हामी चुप्रा सर्दैछौँ, दैलेख सर्दैछौँ। सङ्गीता र म किन सर्दैछौँ भन्दाखेरि अब यहाँ काम खासै छैन, यहाँ चाहिँ केही कामहरू गर्नेछौँ, अहिले ठ्याक्कै भन्नु मिल्दैन, एक्ज्याक्टली 100% फिक्स नहुने भएर अनि त्यो जानेछौँ। सङ्गीताको लागि चाहिँ टेलर हुन्छ कि भन्ने कुरा छ, मेरो लागि चाहिँ अहिले फिक्स छैन। त्यसैले साथीहरू हामी अब दैलेख बजार पहिला विचार गरेको, अहिले चाहिँ चुप्रासम्म सर्ने योजना छ। त्यही मैले भने नि आधा उमेर गइसक्यो, यो चटपटे पानीपुरीले त चल्दैन, के गरौँ भन्ने कुराले चिन्ता लागेको छ। अब तर जे छ त्यहीमा सन्तुष्ट हुने हो, तर पनि भविष्यमा भइपरि आउने कुराहरू थुप्रै छन्। अचानक कसले सोचेको छ र आज एक घन्टापछि एक दुई मिनटपछि के हुन्छ भनेर मान्छेको जीवनमा होइन। त्यसैले हामी अब नौमुले बजार छोड्दैछौँ। नौमुलेको साथीहरूलाई बिर्सन त सकिँदैन, आँसु पनि आउँछ होला सम्झिँदा है। तर हामी जानेछौँ टक्क लाएर त्यहाँ के काम हुनेछ पछि, त्यो पछिका भ्लगहरूमा हेर्न पाउनुहुन्छ है त साथीहरू। हामी टक्क अब सामान हाल्छु, अलिकति हाल्छु भनेको कति झुट बोलेको भने होला। ल एकछिन अब सामान हालेको के भिडियो बनाउने, अब पछि तल घुम्तीमा गएर त्यहाँ चटपट खान आउनेहरूलाई भिडियो बनाउँछु अनुमति लिएर। के भन्छन् उनीहरूले, अब चटपट छोड्दैछु, हिजो अस्ति त भनेको उनीहरूले अब हामीले चटपट कहाँ खाने, पानीपुरी कहाँ खाने यस्तो भन्दै हुनुहुन्थ्यो। रियाक्सन भिडियो टाइपको बनाउँछु, के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया है त। ल अब अहिले पछि काममा भेटौँला, म सामान हाल्छु। फाइनली साथीहरू पसल घुम्तीमा आइसकेँ, देख्न सक्नुहुन्छ। सामान हेरेर थाहा पाइसक्नुभयो होला। अब सामान मिलाउनु पर्यो यहाँ टक्क। एकछिनपछि विद्यार्थीहरू आइहाल्छन्। हत्तेरी के भएछ यो, त्यो च्याउ सामान पोखिएछ कि। म छु कि तिमीले देखेको छैन। अनि दुईजना प्यारी बहिनीहरूले चटपट खाँदैछन्, अल्छी पाराम भयो। अनि टक्क लाएर
दाजु है अगाडि जानु कस्तो
अनि यो बहिनीहरूले चटपट खाँदैछन्। अब नौमूल्यमा मैले चटपटे पानीपुरी गर्न छोड्नेछु, अब अवकाश लिनेवाला छु म एक हप्ताभित्र। हेर्नु त यति ठुलो गाडी आएको सानो रोडमा भाँडा पसल सामान आएछ।
विनिता, ए कहाँ रे तिम्रो घर?
गोर्खाली।
ए ल, चटपटे कस्तो हुँदैछ?
मिठो।
मिठो छ? कति क्लासमा पढ्छ?
7 क्लासमा।
ओ सातमा। तिमी सातमै?
7।
हेर त, सात क्लास पढ्ने कति सानो मान्छे, यति छिट्टै दसमा पुग्छन् अब। ए के रे तिम्रो नाम?
दीपिका।
दिपिका। के खान लाग्यो रे? पानीपुरी? अब यहाँ पानीपुरी दिपक चटपटे पानीपुरी पसल बन्द हुन लाग्छ भन्ने थाहा पायो है, कस्तो लाग्छ थाहा पाउँदाखेरि? खुसी?
हजुर कस्तो मिठो चटपटा बनाउनुहुन्छ।
ला, यो बहिनीले यस्तो भन्यो, बस्नुपर्छ कि फेरि नमुलेमा। यो बहिनीले मिठो चटपटे पानीपुरी बनाउँछु भने मैले बहिनीहरूलाई कस्तो लाग्छ है चटपटे पानीपुरी?
मिठो।
मिठो छ? मैले चटपटे पानीपुरी छोडेँ भने कस्तो लाग्छ?
नराम्रो।
किन?
हजुर मिठो बनाउनुहुन्छ त्यही भएर।
यिनले दिन्छन् जवाब फेरि के अरे भन त।
हजुर मिठो बनाउनुहुन्छ त्यही भएर।
Thank you. ल पछि फेरि अब समय परिस्थितिले दियो भने यतै आइन्छ कि थाहा छैन, तर अब एक हप्तापछि दिपक चटपटे पानीपुरी पसल बन्द हुनेछ है। ल बाई बाई गरिदेऊ। छिटो अब म पसल बन्द गर्न लागेको, 3:30 भन्दा धेरै भइसक्यो, लगभग 4 बज्न लाग्यो अब। अनि यिनी बहिनीले खाँदैछन् अझै पनि। कस्तो छ पानीपुरी? मिठो छ? म टक्क यो पसल बाई बाई हुन्छ एक हप्तापछि है। त्यसपछि उ त्यो पारी चटपटे पसल छ एउटा बहिनीको, त्यहाँ आउनु होला टक्क लाएर। यहाँ नो स्मोकिङ यो भइरहन्छ, अरू के के भेराइटीहरू चाहिँ जान्छ है।
हेलो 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 एभ्रिवान, सबैजना कस्तो हुनुहुन्छ? स्वस्थ मस्त व्यस्त सबै हुनुहुन्छ होला होइन? ओके, श्रीमती चाहिँ बिरामी छन्, टक्क लाएर उपरको तल टक्क लाएर बिरामी छन्। केही भनिदेऊ न त। त्यही हो आजको हेलो अनि सलो है त। बिरामी छन् कि सो स्याड। चिसो चिसो मौसममा तपाईँहरूलाई एकदम एकदम स्वागत छ है। तपाईँको दिन आज कसरी बित्यो? हाम्रो दिन त काम गर्दै खाना खाँदै टक्क लाएर बित्यो क्या। अनि होइन, संसारको जुनसुकै कुनाबाट हेरे पनि, गोठबाट हेरे पनि, 10 तला बिल्डिङबाट हेरे पनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भ्लगमा तपाईँहरूलाई इन्जोय लाग्यो भने कृपया thank you very so much होइन। अरू सबै कुरा यस्तै हो। अब बिस्तारै नौमुले बाई बाई हुन्छ होइन, अब त्यही हो साथी है। अनि अर्को कुरा साथीहरू, श्रीमतीले अहिले बिरामी परिरहेको छन्, त्यसले गर्दा अलिक गाह्रो भइरहेछ। यो बेला अहिले मैले खाना पकाउँदैछु, देखाएको त होइन, विशेष गरी कतिपय होइन हाम्रो समाजमा के छ भन्दाखेरि जसरी भए पनि श्रीमतीले खाना पका भन्ने खालको एउटा भाइब्स छ कि, त्यो चाहिँ नहोस् भन्नको लागि यसो होइन एक्सपिरियन्स बताउन चाहन्छु होइन। श्रीमती के हो त? श्रीमती र श्रीमान बराबर हो क्या। त्यो भएर यसो सक्दो मद्दत दिनुपर्छ यस्तो अवस्थामा। तातो पानी तताएर दिने कि अथवा चिया पकाएर दिने कि अथवा बिरामी अनुसार खाना पकाएर दिने कि, यस्तो कुरा कृपया सबैजना, कहिलेकाहीँ श्रीमती कहिलेकाहीँ श्रीमान, विशेष गरी श्रीमानहरूले यस्तो कुरा ख्याल गर्नुपर्ने रहेछ है। त्यसैले हेर केटा हो होइन, आफ्नै उमेरकाहरूलाई साथीहरूलाई तिमी भन्नु चाहिँ हेर केटा हो। त्यसैले बिहा गरेको छ अथवा बिहा गर्ने विचारमा छ भने चाहिँ यो कुरा चाहिँ कन्सेप्टमा राख्नु होला, राख ल। अनि त्यही मद्दत चाहिँ दिनुपर्छ श्रीमतीले सक्दो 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 होइन। श्रीमान श्रीमतीले एकअर्कालाई आफूलाई भन्दा बढी माया गर्नुपर्छ कि होइन। सो यो चाहिँ एकदम कुनै कथा सुनाएको होइन, कुनै हँसाउनलाई सुनाएको होइन, रियल्ली कुरा भन्दैछु है साथीहरू। त्यसैले आफ्नो लाइफ पार्टनरलाई सके जति
खुसी बनाउन सक्नुपर्छ। सुख दुःख जस्तो सुकै परिस्थितिमा साथ दिने भन्ने बाचा गरेको थियो होला नि डेटिङ गर्दाखेरि। हो, त्यो कुरा बिहे पछि अझ गाह्रो हुनसक्छ कि ए मैले यस्तो भनेको थिएँ सक्छु सक्दैन भन्ने कुरा कहिलेकाहीँ होइन कन्फिडेन्स हुन्छ। यो अवस्थामा यो एकदम सम्झिनुपर्छ। अनि हामीले यो लाइफ पार्टनर एकअर्कालाई खुसी बनाउन सकिन्छ है। र त्यही बिरामी अवस्थामा चाहिँ एकदम साथ सपोर्ट चाहिन्छ। नेपालमा चाहिँ त्यही हो है एउटा कुरा। नेपालमा श्रीमतीलाई जसरी भए पनि दलाउने त्यस्तो छ, कृपया त्यसो नगरौँ। उसले खाना पकाउन नसक्दा, बिरामी अवस्थामा पर्दा अर्थात् ऊ नहुँदा हामीले खाना पकाएर हेल्प त गर्नु पऱ्यो। अरू बेला त पकाउँछन् प्रायः हो है। सबैजना एकदम बी केयरफुल। कृपया पतिहरू अर्थात् श्रीमानज्यूहरू यो कुरा ध्यान दिएर सुन्न सक्नुहुन्छ। र आजको भिडियो खास गरी आजको भ्लग नलेज खालको पनि थियो भने होइन, काममा पनि गएँ हल्का फुल्का यसो होइन भयो। हामी उता सर्ने कुरा सुन्दा एकजना सानो नानीले तपाईँले मिठो चटपटे पानीपुरी बनाउनुहुन्छ भनेर एउटा होइन मन छुने शब्द भन्यो कि होइन, उसले मिठो खाना पाएरै भनेको थियो नि त त्यो अनुभवमा। त्यसैले धन्यवाद छ त्यो नानीलाई पनि। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म चटपटे पानीपुरी खान आइदिनु भएकोमा। अझै पनि अन्तिम दिनको चटपटे बनाउने अन्तिम दिनसम्मको भिडियो बनाउने छु। अब हामी उता गएर चटपटे पानीपुरी गर्छौँ गर्दैनौँ थाहा छैन होइन, तर यहाँ नौमुलीमा अहिलेसम्म एउटा भनौँ न सर्भिस हाम्रो महिनामा के अरे तर्फबाट गरेको प्रयास थियो, सकेसम्म मिठो दिने चटपटे पानीपुरी। कृपया धेरै धेरै धन्यवाद अहिलेसम्म खान आइदिनु भएकोमा है। अब भन्दै सबैजनालाई अब गुड बाई गुड नाइट गर्नुपर्ने हुन्छ साथीहरू, भेटौँला अर्को भ्लगमा होइन। अब खाना पाक्दैछ, सिटी लाग्दैछ है, सिटी लाग्ने लाग्छ। अब त्यसपछि टक्क खाना खाएर फेरि सुत्नुपर्छ, भोलि बिहानै उठ्नु पऱ्यो, फेरि काम गर्नु पऱ्यो होइन। नौमुली नसोधुन्जेल हामी उता नसरुन्जेल एक दुई दिन काम गर्नु पऱ्यो। सो that थका लाग्यो साथीहरू। ल सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने दिपक 909, दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर ठोकेर मात्रै जानु होला है त। ल अन्तिममा सङ्गीता बाई गरिदिउँ। ल bye bye everyone, see you again. Thanks for watching my video. Don't forget, त्यही हो, अलि इङ्ग्लिस आएन हो। Don't forget subscribe more video, more English आउँदैन क्या है। ल लाइक सेयर कमेन्ट गर्नु धेरै धेरै धन्यवाद सबैजनालाई। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नु होला साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। दिपक 909लाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। Okay, bye bye, tata, good night.